नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य। हामी क्लास 12 को हेलो अल्केन भन्ने टपिक पढिरहेको छौँ र यहाँसम्म आइपुग्दाखेरि हामीले लास्ट क्लासमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको मेकानिजम पार्ट, त्यो पनि first type of mechanism that is unimolecular nucleophilic substitution रियाक्सनको बारेमा, यसका मेकानिजमको पार्ट र यसको रियाक्टिभिटीको पार्टलाई हामीले डिटेलमा स्टडी गऱ्यौँ। भने आजको क्लासमा हामी के गर्दैछौँ त भन्दाखेरि second type of nucleophilic substitution reaction that is bimolecular nucleophilic substitution reaction SN2 रियाक्सनको बारेमा आज स्टडी गर्दैछौँ। यसको मेकानिजम, यसको प्रोपर्टिज, रियाक्टिभिटी हैन, र कस्तो कस्तो सल्भेन्टको यसमा इफेक्ट हुन्छ होला त, यसका कुराहरू आज हामी डिटेलमा स्टडी गर्नेवाला छौँ। त्यही कारण राम्रोसँग ध्यान दिएर हेर्नुहोला। मेकानिजम बुझ्छौ, रियाक्सन आफसे आफ सल्भ हुन्छ, रियाक्सन खासै गाह्रो छैन। त्यही कारणले यो पार्टमा आज हामी सुरु गर्दैछौँ। कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्। सबैलाई स्वागत गर्दै हामी सुरु गर्दैछौँ nucleophilic substitution bimolecular reaction that is SN2 reaction. टपिकको नामबाट थोरै कुरा बुझिन्छ। टपिकले नै हामीलाई के भनिरहेको छ भन्दाखेरि bimolecular type of reactions means यस्तो खालको रियाक्सन जसको रेट चाहिँ रियाक्टेन्ट र सबस्ट्रेट, रियाजेन्ट र सबस्ट्रेट बोथसँग डिपेन्ड हुन्छ भने हेलो अल्केनको रियाक्सन गर्दाखेरि हेलो अल्केन र हाम्रो रियाजेन्ट जे हुन्छ नि त्यो बोथको कन्सन्ट्रेसनमा रेट अफ रियाक्सन डिपेन्ड्स गर्छ भने that is called as bimolecular reactions. मतलब यसको अर्डर अफ काइनेटिक्स हेर्ने हो भने के देखियो त भन्दा सेकेन्ड अर्डर काइनेटिक्स जसले फलो गर्दैछ त्यो रियाक्सनलाई हामी के भन्छौँ त बाइमोलिकुलर रियाक्सन भन्छौँ। र हामीलाई सबैलाई थाहा छ भाइ बहिनी हो, हेलो अल्केनको रियाक्सनमा एउटा हेलो अल्केन हुन्छ, अर्को एउटा कुनै इलेक्ट्रोफाइल अथवा न्युक्लियोफाइलले बनेको रियाजेन्ट हुन्छ, यसलाई हामी ENU लेख्दैछौँ। यो मेरो सबस्ट्रेट भयो, यो मेरो रियाजेन्ट भयो भने यो बोथको कन्सन्ट्रेसनमा रेट अफ रियाक्सन डिपेन्ड्स गर्दैछ र यस्तो खालको रियाक्सन हुन्छ भने यसलाई हामी के भन्दैछौँ रे बाइमोलिकुलर रियाक्सन भन्दैछौँ। र यो रियाक्सन यति फास्ट हुन्छ, यति फास्ट हुन्छ कि यसको स्टेप हेर्ने हो भने सिङ्गल स्टेपमा यसको होल रियाक्सन कम्प्लिट हुन्छ। सो यो सिङ्गल स्टेप रियाक्सन हो र यसको इन्टरमिडिएट फर्ममा एउटा highly unstable transition state form हुने रहेछ, जुन चाहिँ धेरै चाँडो प्रोडक्टमा चेन्ज भइदिइहाल्छ। त्यही कारणले यसको रियाक्सनलाई हेर्ने हो भने न्युक्लियोफाइलले गएर हेलो अल्केनमा अट्याक गर्ने केस र त्यही बेलामा यहाँबाट हेलो अल्केन सँगसँगै हट्ने केस देखिन्छ। न्युक्लियोफाइलले हेलो अल्केनलाई अट्याक गरेको जस्तो र हेलो अल्केनबाट हेलोजन आउट भएको जस्तो एउटा स्टेट बनाउँछ। That state is called as transition state. यो हाइली अनस्टेबल छ र यो विथिन न्यानो सेकेन्ड केमा चेन्ज भइदिन्छ भन्दाखेरि प्रोडक्टमा चेन्ज भइदिन्छ। यदि हामीले अहिले एउटा इक्जाम्पल लिने हो भने हामीसँग अहिले न्युक्लियोफाइलको टर्ममा OH माइनस छ र यो OH माइनस न्युक्लियोफाइललाई लगेर कुनै एउटा हेलो अल्केन इक्जाम्पलको लागि हामीले लिएको छौँ 2-ब्रोमोब्युटेन। 2-ब्रोमोब्युटेनमा तिमीहरूले हेऱ्यौ भने के देखियो त भन्दाखेरि यो न्युक्लियोफाइलले OH माइनसले यो हेलो अल्केनमा अट्याक गरेको जस्तै OH ले गएर कार्बनमा अट्याक गरेको जस्तो र यो अट्याक गर्ने साथ यहाँबाट Br out भएको जस्तो। यहाँ हेऱ्यो भने के देखियो त भन्दा OH ले कार्बनसँग पार्सियल बोन्ड डट डट बनाइरहेको छ। यसको मतलब के बुझिन्छ रे, OH ले कार्बनलाई अट्याक गरेको जस्तो र यही ठाउँमा यही बेलामा कार्बनबाट Br ले बोन्ड ब्रेक गर्न लागेको जस्तो एउटा क्लिभेजको फर्म बन्ने रहेछ। यो स्टेटलाई हामी के भन्छौँ त ट्रान्जिसन स्टेट भन्छौँ। र यसको यो स्टेप नै स्लो स्टेप हो।
त्यही कारणले गर्दा यो फर्स्ट स्टेप नै यसको के रहेछ त भन्दा रेट डिटरमाइनिङ स्टेप रहेछ। र यो रेट डिटरमाइनिङ स्टेपमा आरडिएसमा बोथ सबस्ट्रेट र रियाजेन्ट युज भएको कारणले गर्दा यसको अर्डर अफ काइनेटिक्स के भएको त सेकेन्ड अर्डर भएको हो। राम्रोसँग याद गर्नुहोला। स्लो स्टेपमै आरडिएसमै के देखियो त भन्दा बोथ सबस्ट्रेट र रियाजेन्ट देखियो। त्यही कारणले गर्दा यसको rate of reaction both substrate र रियाजेन्टमै डिपेन्ड गर्छ। र यो रियाक्सनमा ट्रान्जिसन स्टेट बन्ने साथ यो हाइली अनस्टेबल भएको कारणले गर्दा यहाँबाट बिआर तत्कालै आउट भइदिन्छ, यहाँबाट ह्यालोजन तत्कालै आउट भइदिन्छ र यसले नयाँ खालको न्युक्लियोफाइलसँग बोन्डिङ गरेर यसले के दिन्छ हामीलाई न्यू प्रोडक्ट दिने रहेछ। र हाम्रो प्रोडक्टमा यहाँबाट बिआर आउट भइसके पछाडि अब के छ, ओएचले कार्बनसँग बोन्डिङ गर्ने रहेछ र मैले अरू त पार्ट सबै जस्ताको तस्तै छ र हाम्रो फाइनल प्रोडक्टमा अल्कोहल अब्टेन भएको देखियो। र यो रियाक्सनको मैले यदि स्टेरियोकेमिस्ट्रीभित्र जान्छु भने, स्टेरियो पार्टलाई हेर्छु भने यहाँ के देखियो त भन्दा न्युक्लियोफाइलले एकैचोटि गएर कार्बनलाई अट्याक गर्नुपर्ने रहेछ र त्यही बेलामा त्यहाँबाट यक्स भन्ने ग्रुप आउट हुनुपर्ने रहेछ। त्यही कारणले गर्दा यो रियाक्सन गर्दाखेरि फ्रन्ट साइड अट्याक, जतापट्टि ह्यालोजन ग्रुप छ त्यो साइडबाट न्युक्लियोफाइलले अट्याक गर्न सक्दैन, किनकि यसमा रिपल्सन आउँछ। त्यही कारणले गर्दा यसमा एउटै मात्र पोसिबिलिटी छ, त्यो भने के हो त भन्दाखेरि जहाँ ह्यालोजन छ त्यसको ठ्याक्कै अपोजिट साइडबाट न्युक्लियोफाइलले गएर त्यो कार्बनमा अट्याक गर्ने रहेछ। अपोजिट साइडबाट न्युक्लियोफाइलले गएर यो कार्बनमा अट्याक गर्छ जहाँ के अट्याच छ, ह्यालोजन अट्याच छ। त्यही कारणले गर्दा यसमा ओन्ली ब्याक साइड अट्याक मात्र पोसिबल छ, यसमा फ्रन्ट साइड अट्याक पोसिबल छैन। र यहाँबाट आएको प्रोडक्टमा ब्याक साइडबाट अट्याक गरेर जे कुरा बन्छ त्यही नै यसो के हुन्छ, रिजल्टेन्ट प्रोडक्ट हुन्छ। र यसबाट आउने प्रोडक्टको नाम हो इन्भर्जन अफ कन्फिगरेसन्स। यदि मैले यसको कन्फिगरेसनलाई हेर्छु भने यो इन्भर्जन देखियो, ब्याक साइडबाट अट्याक गरेको देखियो र यस्तो खालको इन्भर्जनलाई हामी के भन्छौँ, वाल्डेन इन्भर्जन। र यहाँबाट आउने प्रोडक्ट अलवेज के हुन्छ, यसले वाल्डेन इन्भर्जन कन्फिगरेसन फलो गर्छ भनेर पनि याद गर्नुहोला। यसमा only back side attack possible छ, यसमा फ्रन्ट साइड अट्याक पोसिबल छैन। त्यही कारणले गर्दाखेरि यदि मैले रियाक्टिभिटीको पार्टलाई हेर्छु भने हेलो अल्केनमा प्राइमरी, सेकेन्डरी र टर्सरी हेलो अल्केन मध्ये कुन मोर रियाक्टिभ छ त्यो कुरा चेक गर्छु भने हामीले यहाँ राम्रोसँग याद गर्नुपर्छ, जुन ठाउँमा जुन कार्बनमा गएर न्युक्लियोफाइलले इजिली अट्याक गर्न सक्छ त्यो नै यसमा मोर रियाक्टिभ हुन्छ। जस्तो कि प्राइमरी, सेकेन्डरी र टर्सरीमा हेऱ्यो भने के देखिन्छ भन्दाखेरि प्राइमरी हेलो अल्केनमा हेऱ्यो भने के देखियो त भन्दा यसमा प्राइमरी हेलो अल्केनलाई ल CH3 CH2 मैले यहाँ यक्स राख्न सक्छु। सेकेन्डरीमा हेऱ्यो भने CH3 CH CH3 यहाँ यक्स राख्न सक्छु र टर्सरीमा हेऱ्यो भने CH3 C CH3 CH3 यहाँ लगेर यक्स राख्न सक्छौँ। यो प्राइमरी, सेकेन्डरी र टर्सरी हेलो अल्केनमा देख्दा के देखियो त भन्दाखेरि प्राइमरीमा भन्दा सेकेन्डरीमा हेऱ्यौ भन्दा टर्सरीमा हेऱ्यौ भने यसमा बल्किनेस, कार्बनको ग्रुप, अल्काइल ग्रुपको सङ्ख्या के भइरहेको छ, त्यो सेन्ट्रल कार्बन जसमा यक्स अट्याच छ यसको वरिपरि भएको कार्बनको नम्बर कन्टिन्युस इन्क्रिज भइरहेको छ। अब जति धेरै कार्बन भयो त्यो ब्याक साइडबाट त्यो ठाउँमा गएर कार्बनमा गएर यक्स जोडिएको कार्बनमा गएर ह्यालोजनलाई अट्याक गर्न गाह्रो हुन्छ। जति अट्याक गर्न गाह्रो भयो त्यो मलिक्युल उति लेस रियाक्टिभ हुन्छ। राम्रोसँग याद गर्नुहोला। यो ढोका छ, यो ढोकामा तीनजना मोटा मोटा मान्छे बसे भने त्यो बाहिर भएको मान्छेलाई ढोकाभित्र आउन गाह्रो हुन्छ, किनकि उसले के गर्नु छ, बढी इनर्जी एप्लाई गर्नुपर्छ, त्यहाँबाट अरूलाई धकेलेर आफूभित्र छिर्नु पर्यो। तर त्यो ढोकामा तीनबाट दुईजना मान्छे बसे भने अलिकति इजी हुन्छ होला र त्यो ढोकामा एकजना मात्र मान्छे बाहिर बस्छ भने त्यो बाहिर भएको मान्छेलाई भित्र आउन उति के हुन्छ, इजी हुन्छ होला। मतलब जति बढी ग्रुप भयो उति के गर्दो रहेछ त भन्दाखेरि इन्कमिङ ग्रुप आउन गाह्रो हुने रहेछ। यसले स्टेरिक हिन्ड्रेन्स क्रिएट गरिदिन्छ, भित्र आउनै दिँदैन, क्राउडिङ इफेक्ट क्रिएट गरिदिन्छ, जसले गर्दाखेरि चाहेर पनि ह्यालोजनले गएर सेन्टर कार्बनमा अट्याक गर्नै सक्दैन। त्यही कारणले प्राइमरीमा यसको सराउन्डिङमा अट्याच भएको नम्बर अफ कार्बन थोरै हुने कारणले गर्दा यसले ब्याक साइडबाट न्युक्लियोफाइलले यसमा इजिली अट्याक गर्न सक्छ र इजिली यसले मलाई के दिने रहेछ, न्युक्लियोफिलिक सब्स्टिट्युसन प्रोडक्ट दिने रहेछ। तर यदि मैले सेकेन्डरी र टर्सरीमा कुरा गर्छु भने यो ठाउँमा बल्किनेसको कारणले गर्दा, बल्की ग्रुप धेरै भएको कारणले गर्दाखेरि यसमा गएर अट्याक गर्न यसलाई न्युक्लियोफाइललाई गाह्रो हुन्छ। त्यही कारणले रियाक्टिभिटीको अर्डर चेक गर्छौँ भने primary haloalkane is more reactive than secondary and tertiary towards SN2 reaction भनेर याद गर्नुहोस्। र यदि मैले यसलाई सल्भेन्टको टर्ममा हेर्छु भने सल्भेन्टले के गर्ने हो त भन्दा कार्बन टु यक्सको बोन्डलाई ब्रेक गर्न हेल्प गर्ने हो पोलार सल्भेन्टको काम, किनकि पोलार सल्भेन्टमा डाया इलेक्ट्रिक प्रोपर्टी हाई हुन्छ, जसले गर्दा कार्बन टु यक्सको बोन्डलाई उसले ब्रेक गर्न हेल्प गरिदिन्छ। तर यसमा कार्बन टु बोन्ड ब्रेक भएर कम्प्लिटली कार्बोक्याटायन दिनुपर्ने छैन, हेलो अल्केनले कार्बोक्याटायन बनाउनु पर्ने छैन। त्यही कारणले गर्दाखेरि यहाँ हामीले कुनै पनि पोलार सल्भेन्ट नयुज गर्ने हो, यसमा हामी नन पोलार सल्भेन्टहरू युज गर्छौँ है, नन पोलार सल्भेन्ट युज गर्छौँ, किनकि हामीलाई अहिले के गर्नु छैन, बोन्ड ब्रेक गर्नु छैन। यो वेमा न्युक्लियोफिलिक सब्स्टिट्युसन बाई मलिकुलर रियाक्सनलाई याद गर्नुहोस्, त्यस्तो डिफिकल्ट छैन। SN1 reaction पढियो, अहिले SN2 reaction पढ्दैछौँ र सेम वेमा तिमीहरूले कन्टिन्युस रूपमा यसको मेकानिजमलाई याद गर्नुहोला, अनि मात्र अब हामी रियाक्सनमा छिर्न सक्छौँ। मेकानिजम बुझ्नुहुन्छ, रियाक्सन आफसे आफ इजी हुन्छ, खासै गाह्रो छैन रियाक्सनको पार्ट, किनकि मेन टर्म मेकानिजममा गएर ओरिएन्ट हुन्छ, किनकि जति पनि कुरा फलो गर्ने हो सबै कसको पाथमा फलो हुन्छ, रियाक्सनको मेकानिजमलाई नै फलो गरेर डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सन बन्ने हो। र यही कारणले यो पाथलाई फलो गर्नुहोला भन्दै अब आज हामी सुरु गर्दैछौँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन दिन्छ भने कस्तो कस्तो रियाजेन्टसँग रियाक्सन दिन्छ होला त त्यो चेक गर्नेवाला छौँ र कस्तो कस्तो मलिकुल यहाँबाट फर्म हुन्छ होला त्यो पनि हामी चेक गर्नेवाला छौँ। राम्रोसँग ध्यान दिनुहोला। हाम्रो टपिकको नाम छ reaction of haloalkane with aqueous alkali. Alkali NaOH अथवा KOH aqueous फर्ममा पानी हालेको अल्काली। यही ठाउँमा अल्कोहलिक छ भने अर्कै प्रोडक्ट आउँछ, अल्कोहलिक छ भने अलिकति के हुन्छ, अलिकति पावरफुल हुन्छ। रक्सी खाएको मान्छेले जे पनि गर्न सक्छ, याद गर्नुहोस्। त्यही कारणले अल्कोहल छ भने यो कुरा याद नगर्नु होला, अल्कोहल छ भने अर्कै प्रोडक्ट आउन सक्छ। अल्कोहल नहुँदाखेरि पानी हाल्दाखेरि एक्वेस फर्ममा कस्तो खालको प्रोडक्ट दिन्छ त्यो कुरा हामी चेक गर्दैछौँ। रियाक्सन कसको हो? हेलो अल्केनको। हेलो अल्केनले रियाक्सन गर्दै गर्दाखेरि यदि मैले अल्कोहलिक KOH use गर्छु भने, अल्कोहलिक KOH use गर्छु भने हेलो अल्केनको अल्कोहलिक KOH सँग रियाक्सन गर्दा के हुन्छ त भन्दाखेरि सिम्पल टर्ममा याद गर्नुहोला, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन पढ्दैछौँ, धेरै गाह्रो टपिक छैन। र यसको लागि फर्स्ट केसमा हेलो अल्केनमा कतापट्टि प्लस कतापट्टि माइनस याद गर्नुहोस्, सिम्पल टर्ममा सल्भ हुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि हेलो अल्केन छ भने यक्समा स्लाइटली माइनस, आरमा स्लाइटली प्लस, किनकि आर भन्दा यक्स मोर इलेक्ट्रोनेगेटिभ छ, यसले कार्बनलाई डोमिनेट गर्छ, हेप दिन्छ। यो कार्बनमा युज भएको बोन्डिङ पेयर अफ इलेक्ट्रोन यसले आफूतिर तानिदिन्छ। यदि म धनी छु, म स्ट्रङ छु, म पावरफुल छु भने मैले अरूलाई डोमिनेट गर्न सक्छु, यहाँ अगाडि भएको भाइलाई मैले हान्न सक्छु होला, हेप्न सक्छु होला, उसँग भएको पैसा मैले खोज्न सक्छु होला। म पावरफुल छु भने मैले के गर्न सक्छु रे भन्दा नेक्स्ट अरूलाई हेप्न सक्ने रहेछु, डोमिनेट गर्न सक्ने रहेछु। सेम कुरा यहाँ याद गर्नुहोस्, यदि यक्स कार्बनभन्दा पावरफुल छ भने यक्सले कार्बनसँग भएको इलेक्ट्रोन के गरिदिन्छ, तानिदिन्छ आफूतिर।
र यक्समा स्लाइटली माइनस चार्ज आउँछ भने कार्बनमा स्लाइटली प्लस चार्ज आउँछ। अब हाम्रो काम छ 21 KOH, sorry यो 21 हो, अल्कोहलिक होइन, 21 KOH। 21 KOH छ भने 21 KOH सँग रियाक्सन गर्दाखेरि राम्रोसँग याद गर्नुहोस्, KOH ionise हुँदाखेरि K plus OH minus भएर आयोनाइज हुन्छ। KOH ionise हुँदाखेरि K plus OH minus भएर आयोनाइज हुन्छ। अब हाम्रो काम के हो? प्लस माइनस कम्बाइन गर्ने। यहाँ अगाडि प्लस पार्ट R छ भने यहाँको माइनस पार्ट लगेर अगाडिको प्लसमा कम्बाइन गरिदिनुहोस्। रियाक्सन सिम्पल छ। आरमा गएर माइनस पार्ट भनेको OH छ, OH गएर बस्दिन्छ र प्लस पार्ट र माइनस पार्ट फेरि कम्बाइन गर्नुहोस्। रियाजेन्टको प्लस पार्ट के थियो, अगाडि हेलो अल्केनको माइनस पार्ट यक्स थियो भने केएस यक्स चाहिँ बाई प्रोडक्टमा आउट हुने रहेछ। र आर भनेको number of carbon, number of कार्बनमा OH ले बोन्डिङ गर्दैछ, सो कार्बनमा OH जोडिन्छ भने यसलाई के भनिन्छ? अल्कोहल भनिन्छ। यसरी हामीले अल्कोहल बनाउन सक्ने रहेछौँ। हेलो अल्केनको 21 KOH सँग रियाक्सन गर्दाखेरि के बन्छ? अल्कोहल बन्छ भनेर याद गर्नुहोला। एउटा एक्जाम्पल याद गर्नुहोस्, CH3 CH2 Br plus 21 KOH। CH3 CH2 Br को नाम के भयो? Br means bromo, दुईटा कार्बन छ, इथ सिङ्गल बोन्ड ANE, bromo ethane यसको नाम भयो। यसलाई 21 KOH सँग रियाक्सन गर्छु भने केमा प्लस ओमा माइनस, बिआरमा स्लाइटली माइनस, बिआर जहाँ जोडियो त्यहाँ slightly plus, minus plus combine गर्नुहोस्, अरू काम हाम्रो सल्भ हुन्छ। माइनस प्लस के छ? प्लस पार्ट CH2 छ भने माइनस पार्ट OH मा छ, सो कम्बाइन गर CH3 CH2 CH3 CH2 अनि यहाँ OH गएर बस्छ, प्लस बाई प्रोडक्टमा के र बिआर कम्बाइन भएर के दिन्छ? केबिआर दिन्छ। दुईटा कार्बन छ, eth single bond AN alcohol छ भने ओएल, इथानोल। याद गर्नुहोला, खाएपछि मान्छे नाच्दै हिँड्छ नि, त्यो भनेको यही मात्र अल्कोहल हो। योभन्दा बाहेक अरू अल्कोहल खायो भने मान्छे कहाँ पुग्छ? माथि पुग्छ, यमलोकतिर, होइन? नमस्ते, tata, bye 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 bye. त्यही कारणले नाच्दै हिँड्ने अल्कोहल भनेको इथानोल मात्र हो। र यस्तै गरी राम्रोसँग याद गर्नुहोला। अर्को एउटा एक्जाम्पल ल्याउँ। नेक्स्ट एउटा एक्जाम्पल ट्राई गर्ने हो भने CH3 CH CH3 यहाँ OH, नाम तिनवटा कार्बन छ, prop single bond AN, second नम्बरमा OH, सो 2OL plus 21 KOH। Reaction गर्नुहोस्, माइनस प्लस निकाल्नुहोस्। हामीलाई के थाहा छ? OH मा माइनस, केमा प्लस, ओमा सरी OH सुरुमै आएछ। हामीले के कसको रियाक्सन गर्दै थियौँ भन्दाखेरि रियाक्सन गर्न ट्राई गरिरहेको छौँ भने यसको नाम चेन्ज गर्नुहोला, यहाँ Cl लेख्नुहोस्। सो 2 क्लोरो, सेकेन्डमा Cl 2 chloro, तिनवटा carbon, prop single bond ANE, 2 क्लोरोप्रोपेनको लगेर 21 KOH सँग रियाक्सन गर्छौँ भने हामीलाई के थाहा छ? Cl मा स्लाइटली माइनस, Cl जहाँ जोडियो त्यहाँ स्लाइटली प्लस, केमा प्लस OH मा माइनस, कम्बाइन गर्नुहोस्, प्रोडक्ट निकाल्नुहोस्, के आउँछ? जहाँ प्लस त्यहाँ गएर माइनस बस्छ। अहिले हाम्रो प्लस पार्ट कहाँ छ? अहिले हाम्रो प्लस पार्ट कहाँ छ? CH मा। यदि CH मा प्लस हो भने रियाजेन्टको माइनस पार्ट CH मै गएर बस्दिन्छ। प्लस यहाँ Cl, यहाँ के, के र Cl combine भयो भने KCl भनेर आउट हुन्छ। र यसको नाम सिकाइसकेको छु, तिनवटा carbon prop single bond AN, prop single bond AN, second नम्बरमा अल्कोहल छ, सो 2OL, propane 2OL यसको नाम हुने रहेछ। सी यो वेमा हामीले रियाक्सनलाई स्टडी गर्न सक्छौँ। सी यो वेमा हामीले first reaction of halo alkane पढ्यौँ 21 KOH सँग। यहाँ मसँग ध्यान दिनु होला, त्यस्तो धेरै गाह्रो कुरा केही पनि देखाएको छैन, सिम्पल सिम्पल टर्ममै गइरहेको छु।
राम्रोसँग प्र्याक्टिस गरौँ भने यो रियाक्सनको पार्ट खासै गाह्रो हुँदैन, किनकि हामी बारम्बार यसमा प्लस र माइनसलाई कसरी कम्बाइन गर्ने होला, त्यसपछि प्रोडक्ट कसरी निकाल्ने होला, त्यही मात्र सिक्छौँ। त्यही कारणले माइनस प्लस कम्बाइन गर्न सिक्नुहोस् फर्स्ट काममा। नेक्स्ट रियाक्सनको नाम छ विलियमसन इथर सिन्थेसिस रियाक्सन्स। एक्जामको लागि very very important. Williamson ether synthesis. Williamson कसको सन चाहिँ थाहा छैन, तर विलियमसन इथर सिन्थेसिस रियाक्सन्स अथवा reaction with sodium alkoxide. Sodium अल्कोक्साइडसँग reaction गर्दैछौँ हेलो अल्केनको। हेलो अल्केन मतलब आरएक्स, यसको लगेर सोडियम अल्कोक्साइड RONA, are dash लेख्नु होला। यो आर र यो R dash may be same or different. R means number of carbon. Sodium alkoxide, sodium अल्कोक्साइडसँग hello अल्केनको reaction गर्छौँ भने हामीलाई के थाहा छ? हेलो अल्केनको यक्समा स्लाइटली माइनस, आरमा स्लाइटली प्लस चार्ज आउँछ। र सेम वेमा सोडियम अल्कोक्साइडलाई लेख्यौँ भने, हेऱ्यौँ भने यहाँ सोडियम छ, sodium is alkali metal, यो अलवेज पोजिटिभ हुन्छ, सो एनएमा प्लस ओमा माइनस चार्ज आउँछ। अब माइनस प्लस निकाल्न आउँछ भने कम्बाइन गर्नुहोस्, प्लस माइनस कम्बाइन गर्नु होला। अहिले आरमा प्लस छ भने आर जस्ताको तस्तै, माइनस पार्ट ओमा छ, सो आरओ माइनस र प्लस कम्बाइन गर्ने हो। आरमा प्लस थियो, ओमा माइनस छ, ओ माइनस जोडियो, ओ भन्दा अगाडि के छ? Are dash छ, so R dash, RO R dash plus remaining part के छ? Na plus and X combines to give NaX, NaX दिने रहेछ। बिचमा गोलो गोलो ओ, बोथ साइडमा R, R means number of carbon, बिचमा गोलो गोलो ओ, बोथ साइडमा कार्बन छ भने यसलाई हामी के भन्छौँ? इथर भन्छौँ, इथर भन्छौँ। मतलब हेलो अल्केनले लगेर सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्छ भने यसले हामीलाई हेलो अल्केन दिने रहेछ भनेर पनि याद गर्नुहोला। एक्जाम्पलको लागि हेर्छौँ भने CH3 CH2Br, एक्जाम्पलको लागि ट्राई गर्छौँ भने, हेर्छौँ भने CH3 CH2Br plus CH3 CH2ONA, यसको नाम लेख्नु पर्नेछ। यसको नाम लेख्दाखेरि के देखियो त भन्दा CH3 CH2Br छ, Br को मिन्स ब्रोमो, यसमा दुईटा carbon, so eth single bond A अनि ब्रोमो इथिन यसको नाम भयो। र CH3 CH2ONA को नाम लेख्छौँ भने Na means sodium, sodium, there is two carbon so eth, र यदि सोडियम साल्ट हो भने OXIDE add गर्नु होला, सोडियम इथोक्साइड यसको नाम भयो। र सोडियम इथोक्साइडसँग रियाक्सन गर्दाखेरि त्योभन्दा अगाडि के याद गर्नुहोस्, माइनस प्लस कता आउने हो त? बिआरमा स्लाइटली माइनस, बिआर जहाँ जोडियो त्यहाँ स्लाइटली प्लस, एनएमा प्लस ओमा माइनस, माइनस प्लस कम्बाइन गर्नुहोस् के बन्ला? CH3 CH2 मा प्लस थियो, CH3 CH2 मा प्लस थियो, प्लसमा गएर माइनस बस्छ, माइनस भनेको ओ छ, ओसँग के जोडिएको छ? CH2 CH3 जोडिएको छ। CH3 CH2O CH2 CH3 plus by प्रोडक्टमा यहाँ Br यहाँ Na combine गर्यो भने के दिन्छ? NaBr। र यसको नाम लेख्दाखेरि बिचमा गोलो गोलो ओ, बोथ साइडमा कार्बन, इथर फिक्स भयो। र इथरको नाम लेख्न सिम्पल छ, याद गर्नुहोला। ओ को बोथ साइडमा चेक गर्नुहोस् कतिवटा कार्बन छ। ओ को अगाडि पनि दुईटा कार्बन, पछाडि पनि दुईटा कार्बन। ओ को बोथ साइडमा इक्वल कार्बन छ भने झन् सजिलो भयो नाम लेख्नको लागि। कुनै एउटा साइडको कार्बनलाई ओसँग जोडिदिनु होला। यदि इक्वल कार्बन छ भने कुनै एउटा साइडको कार्बनलाई ओसँग जोडिदिने, यदि अनइक्वल कार्बन छ भने जतापट्टि लेस नम्बर अफ कार्बन छ त्यसलाई ओसँग जोडिदिनुहोस् इथरको नाम लेख्नको लागि। अहिले बोथ साइडमा इक्वल कार्बन थियो, त्यही कारणले कुनै एउटा साइडलाई लगेर ओसँग जोडिदिने काम मैले गरेँ र कुनै एउटा साइडलाई ओसँग जोड्दा के देखियो त भन्दाखेरि ओसँग मैले दुईटा कार्बन जोडेको छु, सो दुईटाको नाम इथ हुन्छ र कुनै पनि कार्बनलाई ओसँग जोड्छौ भने OXY add गर्नुपर्छ। सो यसको नाम इथोक्सी भयो र योभन्दा पछाडि अझै पनि दुईटा कार्बन छ, त्यही कारणले इथ सिङ्गल बोन्ड ए अनि यसको नाम इथोक्सी इथेन रहेछ भनेर पनि याद गर्नुहोला, इथोक्सी इथेन रहेछ भनेर पनि याद गर्नुहोला। र यो सेम वेमा हामीले रियाक्सन प्र्याक्टिस गर्न सक्छौँ। एउटा नेक्स्ट एक्जाम्पल हेर्ने हो भने CH3 CH2Cl plus CH3ONa, यसको रियाक्सन ट्राई गर्ने हो भने नाम लेख्न तिमीहरूलाई आउँछ होला पक्कै पनि। हेर्नुहोस् त, Cl छ भने क्लोरो, दुईटा कार्बन छ इथ सिङ्गल बोन्ड ए अनि क्लोरोइथेन। यहाँ सोडियम छ, सोडियम एउटा कार्बन मिथ साल्ट हो, त्यही कारणले OXIDE sodium methoxide. Minus plus निकाल्ने हो भने यनएमा प्लस, सरी यनएमा प्लस, यनएमा प्लस, ओमा माइनस, सिएलमा स्लाइटली माइनस, CH2मा slightly plus, minus plus combine गर्नु होला। माइनस प्लस कम्बाइन गर्यो भने के हुन्छ? CH3 CH2, यहाँ ओमा माइनस थियो, बिचमा गएर ओ बस्छ, ओ भन्दा अगाडि CH3 छ, सो CH3 पनि यहाँ बस्ने भयो। प्लस बाई प्रोडक्टको टर्ममा एनए र Cl combine भएर के दिन्छ? NaCl दिन्छ। र यो रियाक्सनमा यो बनाइसके पछाडि यसको नाम लेख्न ट्राई गर्नुहोस्। यसको नाम लेख्दाखेरि ओ भन्दा अगाडि दुईटा कार्बन, ओ भन्दा पछाडि एउटा कार्बन छ र हामीलाई के थाहा छ भन्दा ओ को जतापट्टि लेस नम्बर अफ कार्बन छ नि यसलाई ओसँग जोड्ने हो। अहिले ओ भन्दा पछाडि एउटा, ओ भन्दा अगाडि दुईटा कार्बन छ भने जतापट्टि लेस कार्बन यसलाई ओसँग जोडिदिइहाल्नुहोस्। ओ भन्दा पछाडि एउटै कार्बन थियो, त्यही कारणले गर्दा यसलाई लगेर मैले ओसँग जोड्देँ। एउटा कार्बनलाई ओसँग जोडिन्छ भने यसको नाम हुन्छ इथ, त्यसो मिथ, एउटाको नाम मिथ। एउटा कार्बनलाई ओसँग जोड्छौ भने यसको नाम हो मिथ, पछाडि OXY add गर्नुहोस् मिथोक्सी, र योभन्दा अगाडि दुईटा कार्बन छ, so eth single bond A अनि मिथोक्सी इथेन यसको नाम रहेछ भनेर याद गर्नुहोला। मिथोक्सी इथेन यसको नाम रहेछ भनेर याद गर्नुहोला। यो वेमा हामीले रियाक्सनलाई स्टडी गर्न सक्छौँ, राम्रोसँग ध्यान दिनुहोला है त। यसरी हामीले रियाक्सनको पार्टलाई स्टडी गर्दैछौँ र हामीले सेकेन्ड रियाक्सन पढ्यौँ जसको नाम थियो विलियमसन इथर सिन्थेसिस रियाक्सन्स। फर्स्टमा के पढियो? Reaction of haloalkane with aqueous KOH। सेकेन्डमा के पढियो? Williamson ether synthesis reactions. र हामी थर्डमा जाँदैछौँ है त। थर्ड रियाक्सनको नाम छ reaction of haloalkane with carboxylate group अथवा सोडियम साल्ट अथवा silver salt of carboxylic acid. Reaction of haloalkane with silver salt of carboxylic acid. Silver salt of carboxylic एसिडसँग reaction गर्ने हो भने के बन्ला चेक गर्नुहोस्। मसँग अहिले हेलो अल्केन छ RX, यो भनेको हेलो अल्केन भयो। यो हेलो अल्केनलाई लगेर silver salt of carboxylic acid, त्यो भनेको R C double bond O OH भएको भए कार्बोजालिक एसिड हुन्थ्यो होला। R C double bond O OH भएको भए कार्बोजालिक एसिड हुन्थ्यो, तर मैले पछाडिको यसलाई आउट गरिदिने, मैले यसलाई आउट गरेर यहाँ लगेर एजी राख्छु भने यसलाई भन्छ silver salt of carboxylic acid, silver salt of carboxylic acid.
र सिल्भर साल्ट अफ कार्बोजालिक एसिडमा यदि हेलो अल्केनको रियाक्सन गर्छौँ भने हामीलाई के थाहा छ भन्दा यक्समा स्लाइटली माइनस, आरमा स्लाइटली प्लस र एजी भनेको प्लस, ओमा माइनस। यो माइनस प्लस निकाल्न आउनु पर्यो फर्स्टमा। माइनस प्लस निकाल्न आउँछ भने खासै गाह्रो भएन, किनकि माइनसलाई लगेर प्लससँग, प्लसलाई लगेर माइनससँग कम्बाइन गर, त्यो नै हाम्रो प्रोडक्ट हुन्छ। र यो रियाक्सनमा माइनस पार्ट अलिकति ठुलो ग्रुप छ, प्लस पार्ट चाहिँ आर देखियो, minus part R C double bond O, O minus, Oma are minus part छ, आरमा प्लस पार्ट छ, माइनस ग्रुप अलिक ठुलो छ, त्यही कारणले गर्दा मैले माइनस पार्टलाई अगाडिपट्टि लेख्छु R C double bond O O. यहाँ माइनस थियो, यो पार्टलाई मैले अगाडि लेखेँ। ओमा माइनस थियो भने प्लस पार्टलाई लगेर ओमा जोडिदिनुहोस्, माइनस प्लस कम्बाइन भयो, प्लस बाई प्रोडक्टको टर्ममा एजी र यक्स कम्बाइन भएर के दिन्छ? एजियक्स दिन्छ। आरसी डबल बोन्ड ओओआर यसको नाम हो, बिचमा सी डबल बोन्ड ओ फेरि ओ फेरि आर छ भने यसलाई हामी के भन्छौँ? स्टर भन्छौँ। यसको नाम के हो? Ester. See, silver salt of carboxylic एसिडसँग यदि हेलो अल्केनको रियाक्सन गर्ने हो भने के बन्दो रहेछ? स्टर बन्छ भनेर याद गर्नुहोला। के बन्छ? स्टर बन्छ भनेर याद गर्नुहोला। र यसको एक्जाम्पलको लागि CH3 CH2Br यसलाई लगेर तिमीले रियाक्सन गर CH3 C double bond O OAg reaction गर्नुहोस्। फर्स्टमा नाम लेख्नु होला। यसको नाम लेख्यो भने के हुन्छ? बिआर मिन्स ब्रोमो, दुईटा carbon eth single bond ANE। यो silver salt of carboxylic acid हो, त्यही कारणले गर्दा यसको नाम लेख्दाखेरि सिल्भर र दुईटा कार्बनले बनेको कार्बोजालिक एसिडको कमन नेम हो एसिटिक एसिड। दुईटा कार्बनले बनेको, यहाँ CH3 C double bond O छ, दुईटा कार्बनले बनेको कार्बोजालिक एसिडको नाम हुन्छ एसिटिक एसिड। यदि साल्टको नाम लेख्ने हो भने आइसी एसिडलाई हटाउने, त्यहाँ लगेर एटी थप्ने, त्यही कारणले गर्दा यसको नाम हुन्छ सिल्भर एसिटेट। एसिटेट। और आयुप्याक नेम लेख्ने हो भने सिल्भर, दुईटा कार्बन छ, इथ सिङ्गल बोन्ड एएन, पछाडि लगेर ओएटी एड गर्नुहोस्, सिल्भर इथानोएट यसको कमन नेम भयो, के आयुप्याक नेम भयो, तर सिल्भर एसिटेट यसको कमन नेम भयो। अब माइनस प्लस पार्ट कम्बाइन गर्नु होला। बिआरमा स्लाइटली माइनस, CH2मा स्लाइटली प्लस छ, एजी प्लस ओमा माइनस चार्ज छ, माइनस प्लस कम्बाइन गर्नुहोस्, के बन्छ? प्रोडक्ट निकाल्नुहोस्। यसको माइनस पार्ट ओमा थियो, त्यही कारणले ओसम्म सेम टु सेम कपी गर्नुहोस्। यो ओमा लगेर प्लस पार्ट एड गर्नुहोस्, प्लस भनेको CH2 छ, CH2मा CH3 पनि छ, प्लस बाई प्रोडक्टमा एजी र बिआर कम्बाइन भएर के दिन्छ? एजिबिआर दिन्छ, एजिबिआर दिन्छ। अब यसको नाम लेख्न सक्छौ। यसको नाम लेख्दाखेरि याद गर्नुहोला, ओ भन्दा अगाडि कतिवटा कार्बन चेक गर्नुहोस्। ओ भन्दा अगाडि दुईटा कार्बन, त्यही कारणले eth single bond AN, ester छ भने ओएटी लेखिन्छ, इथानोएट। र यो ओ भन्दा पछाडि चेक गर्नुहोस् कतिवटा कार्बन, यहाँ पनि दुईटै कार्बन छ, दुईटाको नाम इथ लेखिन्छ र यसलाई प्रिफिक्समा युज गर्ने कारणले गर्दा वाइएल थपिन्छ, इथाइल इथानोएट यसको नाम भयो, इथाइल इथानोएट यसको नाम भयो। र यो वेमा हामीले रियाक्सन सल्भ गर्न सक्छौँ, जस्तो सुकै रियाक्सन दिए पनि यसलाई हामीले सल्भ गर्न सक्छौँ। सी, तिमीले यो वेमा हेलो अल्केनको न्युक्लियोफिलिक रियाक्सनलाई याद गर्नु पर्यो। जेसुकै दियोस् मतलब छैन, प्लस माइनस कम्बाइन गर्नुहोस्, प्रोडक्ट निकाल्नुहोस्, खासै गाह्रो छ र? त्यो डिफिकल्ट पार्टमा मैले केही पनि देखाएको जस्तो मलाई लाग्दैन, सबै वे सिम्पल छ, सिम्पल वेमै सल्भ गर्ने हो।
इजी तरिकाले सल्भ गरेर हामी यसको एन्सर निकाल्न सक्छौँ, प्रोडक्ट निकाल्न सक्छौँ। र यसरी पढ्दै गयो भने सायद तिमीहरूलाई बुझ्न पनि खासै गाह्रो हुँदैन। सी, यो पार्टसम्म मैले फर्स्टमा केमिकल रियाक्सनको फर्स्ट पार्टमा आज तिमीहरूलाई थोरै हेलो अल्केनको कस्तो खालको रियाक्सन हुन्छ त्यो देखाइरहेको छु र मैले आजको लागि यतिमै इन्ड गर्दैछु। र नेक्स्ट पार्टमा योभन्दा अगाडिको केमिकल रियाक्सनहरू टन्नै रियाक्सन बाँकी छ। अल्कोहलिक NH3सँग कस्तो रियाक्सन हुन्छ, अल्कोहलिक KCN alcoholic AgCN कस्तो रियाक्सन गर्छ, अल्कोहलिक AgNO2 छ भने कस्तो रियाक्सन गर्छ, डिटेलमा पढ्नेवाला छौँ। धेरै कुरा पढ्न बाँकी छ अझै पनि। आजको लागि हामीले भिडियो यहीँ पज गर्छौँ। नेक्स्ट भिडियोमा नेक्स्ट क्लासमा यसलाई अझै अगाडि बढाउनेवाला छु। हस्त नमस्ते।